प्रस्तुत छ 2078 साल वैशाख महिनाको 18 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। म टीका पौडेल दैनिक झैँ हजुरहरू समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भएको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। हजुरहरूलाई केही ज्योतिषीय जिज्ञासा छ अथवा भूत भविष्य र वर्तमानका बारेमा हजुरहरूले जिज्ञासा राख्न चाहनुहुन्छ आफ्नो बारेमा भने बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको कुनै पनि शुल्क तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल वैशाख महिनाको 18 गते शनिबार रहेको छ आज। तदनुसार ईसाबी सन् 2021 मे महिनाको 1 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा पञ्चमी तिथि आज रात्रिको 10 बजेर 22 मिनटसम्म, त्यस पछाडि षष्ठी। मूल नक्षत्र आज अपराह्नको 3 बजेर 40 मिनटसम्म, त्यस पछाडि पूर्वषाढा। शिवयोग आज बिहानको 9 बजेर 51 मिनटसम्म, त्यस पछाडि सिद्धयोग रहनेछ। कौलवकरण आज अपराह्नको 11 बजेर 22 मिनटसम्म, त्यस पछाडि तैतिलकरण रहनेछ। धनुराशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वर्षुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5 बजेर 27 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 37 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज मजदुर दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8 बजेर 44 मिनटदेखि बिहानको 10 बजेर 23 मिनटसम्म, काल पूर्व दिशामा यमघण्टा अपराह्नको 1 बजेर 41 मिनटदेखि अपराह्नको 3 बजेर 20 मिनटसम्म, कालबेला बिहानको 5 बजेर 27 मिनटदेखि बिहानको 7 बजेर 5 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जल अथवा दाल पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7 बजेर 5 मिनटदेखि बिहानको 8 बजेर 44 मिनटसम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11 बजेर 36 मिनटदेखि मध्याह्नको 12 बजेर 28 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज धनु राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौं भावमा मेष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि छैटौं भावमा वृष राशिमा राहु र बुध, चन्द्रमादेखि सातौं भावमा मिथुन राशिमा मंगल र चन्द्रमादेखि 12औं भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बाहिरी वातावरणमा ज्यादा घुलमिल हुनुभन्दा पनि आफूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुहोला। आज घरका सासाना कामधन्दा आदिमा ज्यादा ध्यान केन्द्रित गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। यदि घर परिवारका सदस्यबाट तपाईहरू टाढा हुनुहुन्छ, कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि केही खै खबर गर्नुपर्ने दिन देखिएको छ। आजको दिनमा जीवनसाथी अथवा बाल बच्चासँग कुराकानी गर्नुपर्ने दिन देखिएको छ। व्यावहारिक जानकारी लिनु तपाईहरूका लागि आजको दिनमा राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। हुन त कृष्ण पक्षको चन्द्रमा सामान्य कमजोर चन्द्रमा हो, तर धेरै ठुलो घाटा पनि आफूलाई नहोला र कता हो कता आफूलाई धेरै फाइदा मिल्छ भन्ने खालको दिन पनि होइन। आज आफू धार्मिक बन्नुपर्ने दिन देखिएको छ। आज आध्यात्मिक प्रवचन आदि श्रवण गर्न तपाईहरू अलिकति ज्यादा आतुर हुनुहुन्छ कि भन्ने खालको दिन पनि हो, अथवा त्यस्ता गाथाहरू सुन्दा तपाईहरूलाई सन्तुष्टिको अनुभूति पनि हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा विभिन्न मानसिक तनाव थियो, डर त्रासहरू थियो भने यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही न केही राहत मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले कसैलाई ज्ञान दिनु अथवा आरती दिनुभयो भने अरूले जसले ज्ञान लिने व्यक्ति छन् उनीहरूले लाभ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज घरायसी सम्बन्ध राम्रो रहन सक्ने दिन तपाईहरुका लागि हो। बन्द व्यापार आदिका क्षेत्रमा आफूले खटिराख्नु भएको छ भने सानातिना प्रयासहरू आफूले गरिरहनुपर्छ। दिनभरिको समय त त्यस्तो साह्रो राम्रो होइन, तर बिहान अथवा बेलुकाको समयमा आफूले जागरुक बन्नुभयो भने सामान्य चाहिँ राम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूका चाहिँ समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी तपाईहरु राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने आज निकै आफू सतर्क रहनुपर्ने दिन हो। तपाईहरुका चाहिँ शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक अभियन्ताका लागि दिन राम्रो भन्न सकिन्छ। समाज सेवातर्फ तपाईहरुले सक्रियता देखाउनु राम्रो हुनेछ। आज कतिपय अवसरहरू तपाईहरुको हातबाट बाहिर जान सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि झै झमेला विवाद आदिमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा विशेषतः आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र तपाईहरुको राशि अनुसार चाहिँ पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु आजको दिनमा राम्रो हुनेछ। आज स्टुडेन्ट आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरु घरमै बसेर भए पनि अथवा तपाईहरु प्रवास क्षेत्रमा बसेर विद्या आर्जन गर्दै हुनुहुन्छ भने तपाईहरुले आज ज्यादा मेहनत गर्नुपर्ने दिन हो भन्ने दिन हो। आज प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज कुनै पनि काममा ज्यादा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। पुराना कामहरूको स्मरण हुन सक्ने सम्भावना रहनेछ। हुन त श्रमिक वर्गहरू तपाईहरू कुनै न कुनै काममा खटिराख्नु भएको छ, भित्री हिसाबले भने अलिकति बचेर अगाडि बढ्नुहोला। तपाईहरूलाई सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। विभिन्न समस्याहरूलाई हल गर्न सक्ने दिन पनि हो। श्रमिक वर्ग आदिका लागि सामान्य चुनौतीहरू झेल्नु परे तापनि आत्तिनु चाहिँ पर्दैन। अलिकति ज्यादा आफूले काममा खटिरहँदा तपाईहरूको शरीर थाक्न सक्ने सम्भावना पनि देखिन्छ। यदि घरायसी काम धन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि पनि यो फल मिल्न सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले अलिकति ज्यादा आफूले हतारमा कुनै पनि काम गर्नुपर्ने अवस्था आउन सक्छ। अलिकति आफूले धैर्य धारण गर्नुहोला, कामलाई दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। आजको दिनमा तपाईहरूले सानातिना व्यावहारिक काममा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज स्वास्थ्यका हिसाबमा आफूले अलिकति ज्यादा सचेत रहेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज सानातिना समस्याहरूलाई ज्यादा आफूले स्मरण गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज नयाँ काम थाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि पुरानै काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आफ्नो निर्णय गर्ने क्षमतामा केही न केही वृद्धि हुन सक्ने सम्भावना त हो, तर कसैलाई निर्णय दिनु पूर्व आफूले 10 पटक सोच्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफूले बोल्दा बेलुकाको समयमा अथवा बिहानैको समयमा वाणीमा कन्ट्रोल गर्नुहोला, झैझगडामा पर्नु राम्रो हुँदैन। आज तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि विशेष सतर्क रहनुपर्छ। मेसिनरी औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ, कल पूर्जा आदि तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा संयमी बन्नुपर्छ। प्रवास क्षेत्र भने तपाईहरूका लागि सामान्य राम्रो हो। दैनिक काममा लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ र शरीरमा पनि केही इनर्जी थपिन सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कार्यको सुरुवात गर्नु तपाईहरूको राशि अनुसार चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूको गनगन सुन्नुपर्ने अवस्था आउन सक्छ बेलुकाको समयमा। आज स्टुडेन्ट आदिका लागि त्यति उत्तम दिन चाहिँ होइन। तपाईहरूले चाहिँ आज अलिकति इच्छालाई मार्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, आफ्ना इच्छित कामनाहरूलाई, र प्रेमी प्रेमिकाले पनि अलिकति ज्यादा आफूले आफैलाई सम्हाल्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आज आफूले भनेका कुरा अरूले नमान्दा आफूलाई केही रिस बढ्न सक्ने सम्भावना, रिस रागमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान श्रीराम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले दाम्पत्य जीवन चाहिँ केही सुखद भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। एक अर्का बीचलाई बुझ्न सक्नुहुन्छ। हुन त आज आफूले अरूलाई ज्यादा जिस्काउनु अथवा चलाउनु पनि हुँदैन। जसले जुन काम गर्दैछ उसलाई त्यही सुरमा छोडिदिनु भयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले घर परिवारमा केही राम्रो रमाइलो गर्ने सोच बनाउन सक्नुहुन्छ। विशेषतः आज तपाईहरूले चाहिँ आनन्द र रमणीयताका लागि केही समय र धन खर्च गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले घुमघामका लागि समय निकाल्न सक्ने सम्भावना रहनेछ। भ्रमण र पर्यटनका लागि केही अनुकूलता तपाईहरूलाई मिल्न सक्छ कि आफ्नो ठाउँ स्थान अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ, तर तपाईहरूले यो समयमा अलिकति विचार पुर्याउनुहोला। बाहिरी वातावरण आदिको ख्याल पुर्याएर मात्र आफूले अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो होला, नत्र आफूले दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले यो भएन भने पनि योजना चाहिँ बनाउने प्रयत्न गरेको राम्रो हुन्छ, पछिका लागि फाइदा हुन्छ। आज तपाईहरूले चाहिँ आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ कुनै न कुनै माध्यमद्वारा। आज मिष्ठान्न भोजनका लागि सामान्य अनुकूल समय त हो हुनलाई, तर अलिकति सामग्रीहरू जुटाउन पो भए गाह्रो पर्छ कि भन्ने खालको सम्भावना पनि देखिएको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। साझेदारी काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ र काममा खटिराख्नु भएको छ भने चाहिँ सामान्य राम्रो दिन हो। समाजसेवी आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज धेरैको साथ सहयोग तपाईहरूले पनि प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज विद्या बुद्धिको विकास हुन सक्छ। हरेक क्षेत्रमा आफू एक कदम अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा आदिले स्वदेशमै बसेर अध्ययन गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। आज धार्मिक क्षेत्रमा तपाईहरूको आस्था ज्यादा जागृत हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज कृषि क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने सामान्य मात्र लाभ तपाईहरूलाई मिल्न सक्छ। आज तपाईहरूले अलिकति बेलुकाको समयमा ज्यादा काममा खट्नुपर्छ कि कृषक वर्गले चाहिँ भन्ने खालको दिन पनि देखिएको छ। समग्रमा दिन सामान्य राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विवादित विषयबाट आफूले अलिकति ज्यादा टाढा रहनुपर्ने दिन देखिएको छ। हुन त आज मनोरञ्जनमा दिन बिताउने सोच तपाईहरूमा आउन सक्ला, तर यो सोच यो इच्छा मर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका शत्रु पक्ष चाहिँ केही कमजोर रहन सक्छन्। आज अरूलाई आफूले ज्यादा साथ दिनुपर्ने अवस्था पनि आउन सक्छ। नजिकमा भएको साथीको अचानक मन परिवर्तन हुन सक्ने सम्भावना पनि देखिएको छ। कतै अड्डा, अदालत आदिका काममा विलम्ब भइरहेको थियो भने त्यसलाई अगाडि बढाउने सोच तपाईहरुमा आउन सक्ने सम्भावना देखिएको छ। हुन त मुद्दा मामिला आदिमा सामान्य आफूलाई लाभ पनि मिल्न सक्ने सम्भावना देखिन्छ। आफूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। कुनै पनि प्रतियोगितामा हात लगाउँदै हुनुहुन्छ भने आफू निराश नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आफ्नो क्षमता अनुसार पनि यो फल तपाईहरुलाई मिल्न सक्छ। आज तार्किक र बौद्धिक क्षेत्रबाट भने तपाईहरुलाई राम्रो फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। मनमा अशान्ति र छटपटी अलिकति बेलुकाको समयमा चाहिँ व्याप्त रहन्छ कि भन्ने खालको दिन पनि हो। आज दिनभरिको समय त्यस्तो साह्रो खराब त नहोला। भोग विलासमा आकर्षण बढ्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज स्वास्थ्य तपाईहरुका लागि सामान्य सामान्य राम्रो नै मान्न सकिन्छ। आज विलासिता र मनोरञ्जनका लागि आफूले समय खर्च गर्नुपर्ने अथवा धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था त हो हुनलाई, तर आज बन्द व्यापार आदिका क्षेत्रमा दिनभरि आफूले खट्न अलिकति गाह्रो पर्छ कि बिहान बेलुकाको समयमा सामान्य आफूले खट्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हात लगाएर अगाडि बढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। आज आफन्तको साथ पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज तपाईहरुले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरुको राशि अनुसार, र विशेषतः तपाईहरुले चाहिँ दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि घर परिवारका सदस्यहरूसँग केही रमाइलोमा चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत चाहिँ हुनुपर्ने दिन पनि देखिएको छ। बालबच्चा आदिको इच्छा आकांक्षालाई अभिभावक वर्गले पुरा गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ। सामान्य कनकन बालबच्चा आदिको चाहिँ हुन सक्ने सम्भावना पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि भने समय खासै खराब होइन। तपाईहरुका भने केही न केही चाहनाहरू पुरा हुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। अलिकति टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्ला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान श्री गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले प्राविधिक काममा खटिराख्नु भएको छ भने सामान्य लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सासाना तपाईहरुले अनलाइन आदिमा काम गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आज परिश्रम गर्न भने तपाईहरुले छोड्नु हुँदैन। घरायसी सासाना काम धन्दा आदिमा भए पनि तपाईहरुले खट्ने चाहिँ प्रयत्न गर्नुहोला। आज बाहिरी वातावरण आदिमा घुलमिल हुनबाट तपाईहरु जोगिएको राम्रो हुनेछ। राशि अनुसार पनि अलिकति कृष्ण पक्षको चन्द्रमा हो, अलिकति सामान्य कमजोर चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि छ। त्यसैले आज विद्यार्थीका लागि त सामान्य सकारात्मक दिन मान्न सकिन्छ। तपाईहरु प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने, तर तपाईहरु स्वदेशमै हुनुहुन्छ भने चाहिँ आज अलिकति ज्यादा आफू संयमी बन्नुपर्ने दिन पनि देखिएको छ। आज हुन त आफूसँग भएको ज्ञानहरूलाई चाहिँ तपाईहरुले प्रयोग गर्ने प्रयत्न गर्नुहोला, त्यसैलाई स्मरण गर्ने प्रयत्न गर्नुहोला, आफूले स्व अध्ययन गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले प्रेम सम्बन्धलाई भने सुधार गर्न सक्ने सम्भावना देखिएको छ। मनोरञ्जन आदिमा तपाईहरुलाई रमाउन मन लाग्ने हुन सक्छ। आजको दिनमा तपाईहरुले आफूले अलिकति ज्यादा विभिन्न कार्यहरूलाई बनाउनका लागि उपाय गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र अलिकति कता कता दिनको अन्त्यतिर चाहिँ चिन्ता अथवा वैराग्य र निराशा चाहिँ तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। एउटै कुरालाई लिएर ज्यादा आफूले घोरिराख्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरु ज्यादा व्यावहारिक बन्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरुले कुनै पनि काम गर्दा योजना बनाएर काम गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ, नत्र अन्तिममा गएर मन पिरोल्न सक्ने सम्भावना पनि रहनेछ। आज भाइ बहिनी आदिको साथ र सहयोग भने तपाईहरुलाई सामान्य मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। मित्रवर्ग आदिबाट पनि आफूले अपेक्षा गरे अनुरूप सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। हुन त शत्रुहरू आज वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। टाढाका भन्दा आफ्नैहरूबाट आफूलाई केही डर र त्रास रहन सक्ने सम्भावना पनि देखिएको छ। आज धेरै ठुला ठुला ऋण लिने अथवा ऋण दिने काम पनि तपाईहरुका लागि त्यति उत्तम चाहिँ हुँदैन। आज दैनिक काममा आफूले बचेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि बुद्धिमानी हुनेछ। आजको दिनमा पूर्व दिशातिरबाट अथवा पूर्व दिशातिर फर्किएर तपाईहरु सिंह राशि हुनेहरूले कामको सुरुवात गरे राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले भने आजको दिनमा घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आज तपाईहरुले चाहिँ अलिकति सोचे भन्दा ज्यादा कुनै पनि कामहरूमा खट्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरूले चाहिँ केही आराम गर्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आरामपूर्ण जीवन व्यतीत हुन सक्छ, तर सामान्य तनाव भने रहन सक्ने सम्भावना पनि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खेतीबालीमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन त हो। आफूले चाहिँ विशेष खट्न सकिएला, मेहनत पनि गर्न सकिएला, तर मेहनत गरे अनुरूप चाहिँ आफूले केही रकमहरू हात लगाउन चाहिँ थोरै गाह्रो पर्छ कि बितेको समयहरूमा भन्दा भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफन्त र मित्र सहयोगी आदिले चाहिँ केही न केही साथ र सहयोग तपाईहरुलाई दिन सक्ने सम्भावना पनि देखिएको छ, जस कारणले गर्दा असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। हुन त आज बाहिरी वातावरणले तपाईहरुलाई विशेष प्रभाव पार्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहने पनि देखिन्छ। विशेषतः कुनै पनि काम गर्दा गोप्य हिसाबले आफूले काम गर्नुहोला। अरूलाई सुनाउन थाल्नुभयो भने तपाईहरुको काम पुरा नहुन सक्ने सम्भावना देखिन्छ। आज आर्थिक क्रियाकलापहरूमा तपाईहरुले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्छ आर्थिक क्रियाकलापका काममा चाहिँ। यसको मतलब आज परिवारमा आफूलाई रमाइलो गर्ने सोच त आउन सक्छ, अलिकति वातावरण पनि राम्रो होला हुनलाई, तर अलिकति यही रमाइलो रमाइलोमै आफू चाहिँ नराम्रो बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अभिभावक वर्ग आदिलाई ज्यादा आफूले सन्तुष्टि बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा सन्तुष्ट तुल्याउनु पर्ने अवस्था आउन सक्छ। आज आफन्तजनसँग तपाईहरुको भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने आज अलिकति ज्यादा सचेत हुनु राम्रो हुनेछ। आज मानसिकतामा थोरै विचलन आउन सक्ने सम्भावना देखिएको छ। प्रेममय वातावरण तपाईहरुका लागि रहन सक्छ। प्रेमी प्रेमिकाका लागि भने सामान्य राम्रो समय मान्न सकिन्छ। बाणीमा केही कन्ट्रोल गर्नु चाहिँ उचित हुनेछ। जसलाई आफूले धेरै विश्वास गर्नुहुन्छ त्यही विश्वासका पात्रबाट आफूले धोका प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरुले ज्यादा हतार चाहिँ गर्नु हुँदैन। तपाईहरुले हतार गर्न थाल्नुभयो भने विभिन्न हतारले चाहिँ त्रुटिहरू देखा पर्छ तपाईहरुको काममा, यसमा विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरुको राशि अनुसार राम्रो हुनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि सामान्य राम्रो दिन त हो, तर घरका सासाना कामधन्दा आदिमा ज्यादा खट्नु पर्ला अनि घरायसी केही सामग्रीहरू आफूले जुटाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलैमा आफूले स्टोर गर्ने सोच गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी स्टुडेन्ट आदिका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। घरमै बसेर भए पनि आफूले चाहिँ पहिले पहिले पढेका कुराहरूलाई चाहिँ चिन्तन मनन गर्ने प्रयत्न गर्नुहोला, त्यो भए भने राम्रो हुनेछ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका शत्रुहरू वृद्धि हुन सक्छन्। सकारात्मक सोच राखेर अगाडि बढे तापनि अरूले चाहिँ केही न केही आफूलाई नराम्रो देख्न सक्छन् भन्ने खालको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान श्री राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ठुलाबडाको भनाइलाई तपाईहरूले मान्नुपर्ने दिन देखिएको छ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पादनमा केही सहज तपाईहरूलाई हुन सक्ने सम्भावना पनि देखिएको छ। हुन त अहिलेको समय, अहिलेको परिवेश, अहिलेको वातावरणले तपाईहरूलाई केही न केही प्रभावित त बनाउन सक्छ, तर पनि सासाना घरभित्रैका केही कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा छुट्टै एक प्रकारको चाहिँ आँट हिम्मत बढ्न सक्छ, एनर्जी तपाईहरूको शरीरमा आउन सक्ने सम्भावना देखिएको छ। केही न केही म काम गर्छु भन्ने सोच तपाईहरूमा आउन सक्छ र गर्दै भन्दै आइरहेका कामहरूलाई चाहिँ परिवर्तन गर्ने सोच पनि तपाईहरूमा आउन सक्छ, तर परिवर्तन गरिहाल्नु चाहिँ त्यति साह्रो राम्रो पनि हुँदैन। र विशेष आध्यात्मिक भावनाको विकास हुने भएका कारणले गर्दा बेलुकाको समयमा तपाईहरूको मन शान्त पनि हुन सक्ने सम्भावना देखिएको छ। अलिकति दिउँसोको समयमा चाहिँ रिस रागमा वृद्धि पनि हुन्छ कि यसमा पनि आफूले विचार चाहिँ पुर्याउनुपर्छ। सेवामूलक काममा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। परोपकारी काममा खट्ने समय तपाईहरूका लागि देखिएको छ। गरिब दीन दुखी असहाय माथि तपाईहरूको दयाभाव रहनेछ। केही सहयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। उनीहरूको आशीर्वाद लिन सके तपाईहरूलाई अझ राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा काममा खटिराख्नु भएको छ भने बिहान बेलुकाको समय सामान्य तपाईहरूका लागि अलिकति व्यस्त हुन सक्ने समय हो, तर दिनभरि भने आफूले कामबाट फुर्सद पाइन सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आजको दिनमा आफ्ना इच्छा आकांक्षाहरू तपाईहरूको पूर्ण हुन सक्ने सम्भावना चाहिँ न्यून नै देखिन्छ। हुन त तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ अलिकति ज्यादा मनोरञ्जनमा चाहिँ लगाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा रोजगारीका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, प्राइभेट क्षेत्रमा काम गरिराख्नु भएको छ अथवा सरकारी क्षेत्रमा काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो हो। विशेष तपाईहरू स्वदेशभन्दा बाहिर हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। सरकारी कुनै पनि कामहरूबाट स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ सरकारी कामहरूबाट अलिकति निष्क्रिय रहेर तपाईहरूले चाहिँ आराम गर्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः तपाईहरूले चाहिँ आजको दिनमा कृषि बाली आदिलाई चाहिँ केही न केही सुधार गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। अलिकति कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने सामान्य चाहिँ राम्रो दिन हो। आज खैरो रङको ज्यादा प्रयोग गर्न सक्नुहुनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा आज तपाईहरूले विद्या बुद्धिको क्षेत्रलाई पनि केही सुधार गर्ने प्रयत्न गरे राम्रो हुन्छ। आफ्नो घरमै बसेर भए पनि स्टुडेन्ट आदिले चाहिँ केही न केही अध्ययनमा, स्व अध्ययनमा मन लगाउनुहोला, पछिका लागि राम्रो हुनेछ। आजको दिनमा राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। विशेषतः तपाईहरूले अरूको विषयमा सोच्न सक्ने दिन हो। राजनीतिज्ञ आदिले पनि आज सन्तति आदिलाई अभिभावक वर्गले खुसी बनाउन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावना हो एक हिसाबले हेर्दा, तर एक हिसाबले हेर्दा सामान्य तपाईहरूमा अलिकति डर त्रासहरू पनि रहन सक्छ कि भन्ने खालको सम्भावना पनि देखिएको छ। सोच्दै नसोचेको स्थानमा चाहिँ तपाईहरूले धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने सोच्दै नसोचेका क्षेत्रहरूबाट आफूलाई केही सामान्य भए पनि लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। यो दोहोरो फल आज तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबारी कुटुम्बका घरमा रहने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने धननाश भन्ने फल चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग घोलमिल हुने प्रयत्न गरिराख्नु भएको छ भने सामान्य राम्रो समय पनि मान्न सकिन्छ। अलिकति तपाईहरू घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भने चाहिँ चिन्ताको विषय तपाईहरूका लागि रहन सक्ने सम्भावना देखिएको छ। आज सम्पत्ति लाभ गर्नका लागि अनुकूल समय मान्न सकिन्छ। पारिवारिक जीवन सन्तोषप्रद सुखमय रहन सक्ने सम्भावना रहनेछ। रहनलाई कुनै न कुनै काममा खटिराख्नु भएको छ। श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। ठेकेदारी कामहरू गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। आज साझेदारी कुनै पनि कामहरूबाट लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। यदि यही काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूको व्यस्त दिनचर्या कायम रहन सक्ने देखिन्छ। हुन त अहिलेको बाहिरी परिवेशले पनि तपाईहरुलाई केही न केही प्रभाव त पार्न सक्छ, असर त पार्न सक्छ, तर नआत्तिनुहोला। धैर्य धारण गरेर आफूले स्वास्थ्यमा हेलचेक्राइ नगरिकन आफूले आफ्नो काम गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। विशेषतः दूर दराजमा रहेका आफन्तहरूबाट आफूलाई केही समाचारहरू आउँछ कि भन्ने खालको सम्भावना पनि देखिएको छ। खास गरी आज तपाईहरूले चाहिँ आफ्नो धर्म अथवा संस्कृतिको जगेर्ना गर्नका लागि केही सोच्न सक्ने सम्भावना पनि देखिएको छ। मान्यजन आदिको आशीर्वचन तपाईहरूले लिनै पर्छ। विशेषतः आजको दिनमा तपाईहरू परोपकारी बन्नै पर्छ भन्ने खालको दिन देखिएको छ। आज कामको दायित्व थपिन सक्ने सम्भावना बोकेको दिन पनि देखिएको छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिक रहन्छ र राशि अनुसार दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु चाहिँ राम्रो पनि हुनेछ। गृहिणी वर्ग आदिका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। आज स्टुडेन्ट आदिले ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। घरमै बसेर भए पनि स्वयं अध्ययन तपाईहरूले गर्नुहोला, आफैले अध्ययन गरेर अगाडि बढ्नुहोला। यो भयो भने पछिका लागि राम्रो हुनेछ। सामान्य दिमागी तेज ओज चाहिँ बढ्न सक्ने सम्भावना पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति ज्यादा डर र त्रासका बीचमा समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज अरूलाई दिएको निर्णय तपाईहरूका लागि सामान्य मात्र सार्थक हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईको बानी व्यवहार आज तपाईका नजिकका व्यक्तिहरूका लागि केही न केही सकारात्मक बन्न सक्ने सम्भावना देखिएको छ। तपाईले भनेका कुराहरू, तपाईहरूले चाहिँ गरेका कुनै पनि कर्महरूले चाहिँ दोस्रो व्यक्ति अलिकति प्रेरित बन्छन् कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने दिन पनि हो। विशेषतः आज तपाईहरूले अन्न क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। यदि कृषि बाली आदिका क्षेत्रमा काममा व्यस्त हुनुहुन्छ भने काममा त खट्न सकिएला, विशेष आफूले मेहनत पनि गर्न सकिन्छ भन्ने खालको दिन हो। तर तपाईहरूले अलिकति कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सामान्य मात्र लाभ मिल्न सक्छ भन्ने अवस्था हो। अन्य बितेको समयमा भन्दा आज भोलिको समयमा विशेष तपाईहरूलाई यस्तो फल मिल्न सक्छ। हुन त अन्य बन्द व्यापार आदि भन्दा तपाईहरूलाई केही न केही राम्रो चाहिँ हुन सक्छ। आजको दिनमा आफूमा सामान्य क्रोध बढ्न सक्छ, प्रतिशोधका भावनाहरू जागृत हुन सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने मात्र र रिस रागलाई र उत्तेजनामाथि आफूले नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको निर्णय भने सार्थक बन्न सक्ने सम्भावना देखिन्छ। अरू कसैलाई केही अर्ती दिनुहुन्छ, उपदेश दिनुहुन्छ, अरू कसैलाई केही कुराहरू भन्नुहुन्छ भने चाहिँ त्यो तपाईहरूका लागि राम्रो हुन सक्छ र जसले तपाईहरूबाट अर्ती लिन्छ उसलाई पनि राम्रो हुन सक्छ। आज मित्र वर्गबाट भने सोचे जस्तो सहयोग साथ तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि कार्यहरूमा ज्यादा आफूले चाहिँ मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रतियोगितात्मक क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। आज मनमा कता कता डर र त्रासहरू पनि रहन सक्ने सम्भावना रहन्छ। त्यसैका बीचमा पनि आफूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। विशेषतः आज परिवारजनमा तपाईहरूलाई केही राम्रो हुन सक्छ। पारिवारिक जीवन अथवा प्रणय सम्बन्धमा पनि केही सकारात्मकता देखिन सक्ने सम्भावना देखिएको छ। अनि प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। सामान्य छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ अथवा लामो दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने सचेत रहनुपर्ने दिन देखिएको छ। इमर्जेन्सी कतै आफूले निस्कनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आजको दिनमा स्वास्थ्यमा अलिकति ज्यादा होस पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ। खानपानमा होस पुर्याउनुहोला। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा आफ्नो शरीरमा पनि केही राम्रो हुन सक्छ र तपाईहरूको राशि अनुसार पूर्व दिशातिरबाट अथवा त्यतापट्टि फर्किएर कार्यको थालनी गर्दा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने हो। अनि गृहिणी वर्ग आदिका लागि पनि खासै खराब दिन त होइन हुनलाई आजको दिनमा, तर तपाईहरुमा पनि केही डर र त्रास चाहिँ रहन सक्छ भन्ने हो। र विशेषतः सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि अभिभावक वर्गहरू जागृत हुन सक्ने सम्भावना देखिएको छ र घरायसी बन्दोबस्तका केही सरसामान आदिको किनमेल हुन सक्छ। प्रेमी प्रेमिकाका लागि समय खासै खराब छैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य बेचैनीपन तपाईहरुमा बढ्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि काममा अगाडि बढ्ने सोच आउन सक्छ, तर अगाडि बढौँ कि नबढौँ कि यस्तो दोधारेपन तपाईहरुमा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ र दैनिक काममा पनि के गर्ने के नगर्ने अलिकति आफू अन्यलमा पर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहने दिन पनि हो। विशेषतः 12औं भावमा चन्द्रमा रहिरहँदा द्वादश स्थाने रुरम धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई मिल्ने पनि देखिन्छ विशेष। अनि धार्मिक क्षेत्रहरूमा तपाईहरुको केही रुचि बन्न सक्ने सम्भावना रहन्छ। हुन त तपाईहरुले अलिकति आध्यात्मिक बन्नुभयो, धार्मिक प्रवचन गाथा आदिमा ज्यादा ध्यान केन्द्रित गर्नुभयो भने तपाईहरुलाई शान्तिको चाहिँ वातावरण चाहिँ केही मिल्न सक्ने सम्भावना रहन्छ। होइन भने कहीँ न कहीँ तनाव आफूमा आइपर्न सक्ने सम्भावना पनि देखिएको छ। आज सामाजिक महत्त्वको क्षेत्रमा चाहिँ आफूलाई अगाडि बढ्ने चाहिँ सोच आउन सक्छ। कसैलाई सहयोग गरौँ भन्ने सोच तपाईहरुलाई आउन सक्छ। दया भाव तपाईहरुमा पलाउन सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरु दूरदराजमा हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। टाढाबाट केही समाचारहरू तपाईहरुलाई आउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। आफन्त जनसँगको सम्बन्ध तपाईहरुको सामान्य राम्रो रहन सक्छ यदि टाढा हुनुहुन्छ भने। तर नजिक हुनुहुन्छ, घर परिवारकै सदस्यका साथमा हुनुहुन्छ, घोलमेल भइराख्नु भएको छ भने कता कता तपाईहरुको विचार नमिल्न सक्छ। एउटाले एउटा कुरा भन्ने, अर्कोले त्यसलाई काट्ने, फेरि अर्कोले अर्कै कुरा भन्ने, यो अवस्था घर परिवारका सदस्यहरूमा रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पशु चौपाया दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि काममा त खट्न सक्नुहोला, विशेषतः आफूलाई सामान्य राम्रो पनि होला, तर बिक्रीबट्टा आदि गर्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति तपाईहरूले भनेको मूल्य प्राप्त गर्न चाहिँ गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ र ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनि दैनिक खर्चमा वृद्धि हुन सक्छ। 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति तपाईहरुले स्वास्थ्यमा पनि सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। काम छिटो सम्पन्न हुँदैन, अलिकति टाइम लाग्छ, ढिलो सम्पन्न हुन्छ। त्यसका लागि आफूले धैर्यताका साथमा चाहिँ मेहनत गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने पनि हो। विशेषतः आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा सामान्य मात्र सकारात्मक सम्बन्ध रहन सक्छ। आफूमा अलिकति हठीपना बढ्न सक्छ, आफूले मात्रै धेरै कुराहरू बोल्न सक्ने सम्भावनाहरू रहन्छ। यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र राम्रो हुन्छ। तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ र आफ्नो जन्मभूमिभन्दा अलिकति टाढा रहेर बाहिर रहेर तपाईहरुले पढ्दै हुनुहुन्छ भने सामान्य राम्रो अवस्था देखिन्छ। तर तपाईहरु स्वदेशमै हुनुहुन्छ भने चाहिँ आज आफूले घरमै बस्नुपर्ने अथवा घरका चाहिँ सासाना काममा आफूले खट्नुपर्ने, अभिभावक वर्गलाई आफूले सघाउनु पर्ने अवस्था छात्र छात्रा आदिका लागि आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ र राशि अनुसार उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुन्छ। कर्मचारी वर्ग आदिले सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिन तपाईहरुका लागि परीक्षणका रूपमा देखा परेको छ। दोस्रो व्यक्तिहरूले तपाईहरुलाई कुनै पनि काममा लगाउँदैछन् भने अथवा अरूको काम आफूले गरिँदैछ भने पनि दोस्रो व्यक्तिले अलिकति ज्यादा चियो चर्चो गर्न सक्छन्। यसले कस्तो कर्म गर्दैछ, राम्रो गर्ने हो कि नराम्रो गर्ने हो कि भन्ने चाहिँ तपाईहरुका चाहिँ कामहरूलाई ज्यादा निहाल्न सक्छन् दोस्रो व्यक्तिले भन्ने हो आज। तर पनि आफू सक्षम बन्न सकिन्छ, अरूलाई प्रभावित बनाउन सकिन्छ।
अरूलाई आफूले खुसी दिलाउन सकिन्छ भन्ने खालको दिन हो। हुन त सामान्य डर र त्रास पनि आफूमा बढ्न सक्छ आजको दिनमा ज्यादा भन्ने खालको दिन पनि देखिएको छ। स्वास्थ्यमा आफूले ज्यादा हेलचक्राइ नगर्नुहोला। पूर्ण तपाईहरूको स्वास्थ्य बिग्रन्छ भन्ने खालको अवस्था त देखिँदैन देखिनलाई, तर पनि आफूले हेलचक्राइ गरियो भने चाहिँ भन्न सकिँदैन। जिम्मेवारीप्रति आफू सचेत भएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने देखिन्छ। विशेषतः आफू परिश्रमी बन्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले गर्ने काम चाहिँ आफूले गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूले अलिकति ज्यादा परिश्रम गरिरहँदा शरीरको पनि ध्यान दिनुहोला। अलिकति आरामताको जरुरी तपाईहरूलाई पर्न सक्ने सम्भावना देखिएको छ। आराम आफूले गर्नुपर्छ भन्ने हो यसको मतलब। आज सकेसम्म आफूले चाहिँ कुनै पनि चिताएका काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तर बाहिरी वातावरणमा घुलमिल गर्ने समय छैन। तपाईहरूले यसमा पनि विचार पुर्याउनुपर्छ। आज कारोबारप्रति आफूले ध्यान दिनुपर्ने दिन देखिएको छ। आर्थिक हिसाबमा कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, अनलाइन बिजनेस हो अथवा अनलाइनका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। आज आर्थिक समस्यालाई हल गर्ने प्रयत्न गर्नुपर्छ, व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ भने आज पारिवारिक जीवन पनि तपाईहरूका लागि सामान्य सामान्य राम्रो मान्न सकिन्छ। केही चुनौतीहरू झेल्नु परे तापनि आत्तिनु पर्दैन। आजको दिनमा दिमाग लगाएर गर्ने कामहरूबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि वैदेशिक प्रयोजनका कामहरूमा अगाडि बढ्दै हुनुहुन्थ्यो भने कामहरू अड्कन सक्छ, तर तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्छ, केही न केही खुसी मिल्न सक्छ, केही न केही शरीरमा पनि इनर्जी थपिन सक्छ भन्ने खालको दिन हो। यसको विपरीत लाग्नु भयो भने त्यति राम्रो नहुन पनि सक्छ। आजको दिनमा पश्चिम दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। विशेषतः आजको दिनमा गृहिणी वर्ग आदिका लागि समय खासै खराब चाहिँ होइन। आज स्टुडेन्ट आदिले प्रवास क्षेत्रमा बसेर विद्या आर्जन गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो, तर स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति तपाईहरूले आफ्नो मन मार्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः आज प्रेमी प्रेमिकाका लागि भने दिन खासै खराब छैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सत्सङ्गीको सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। यानि कि आफूले सङ्गत पनि राम्रै व्यक्तिको गर्न पुगिन्छ कि भन्ने खालको दिन हो। पारिवारिक विभिन्न समस्याहरू, घर परिवारका सदस्यहरूको समस्याहरूलाई तपाईहरूले हल गरिदिन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा देखिएका समस्याहरू पनि तपाईहरूको हट्न सक्ने स्थिति चाहिँ देखिएको छ। विशेषतः आफूले गरेको काम, आफूले गरेको प्रयास सार्थक बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था हो। आफ्नो कर्मक्षेत्रलाई सुदृढ बनाउने योजना बनाउन सक्नुहुन्छ। अब तपाईहरूले चाहिँ विशेष अलिकति बाहिरी कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने चाहिँ थोरै गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। रोजगारीका केही अवसरहरूको खोजीमा तपाईहरू हुनुहुन्छ भने अलिकति सोचे जस्तो नहुन सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईहरू रोजगारीकै सिलसिलामा काम गरिराख्नु भएको छ, प्राइभेट क्षेत्रमा अथवा सरकारी क्षेत्रमा कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरू अलिकति आफ्नो जन्मभूमि आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ राम्रो हुन सक्छ, तर आफ्नै देशभित्र हुनुहुन्छ भने अलिकति सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि हो। आज तपाईहरूलाई सरुवा बढुवा र उन्नतिका लागि केही कदमहरू चाल्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। तपाईहरूले घरमै बसेर भए पनि यसका बारेमा सोच्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज अप्रत्याशित कामबाट आफूलाई फाइदा मिल्न सक्ने सम्भावना पनि देखिएको छ। विशेष आज तपाईहरूले चाहिँ कुनै पनि महत्त्वपूर्ण सल्लाह कसैलाई दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले केही न केही उपायहरूलाई सिकाउनु पर्ने, ज्ञान बाँड्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिएको छ। सन्तति आदिका समस्याहरूलाई आफूले हल गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूका समस्याप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ भन्ने हो। आज तपाईहरूले चाहिँ कुनै पनि धन्दा व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा दिनभरिको समय तपाईहरूका लागि त्यतिकै बेकार जान सक्ने सम्भावना देखिन्छ। अलिकति बिहान बेलुकाको समय भने सामान्य केही राम्रो हुन्छ कि भन्ने खालको दिन हो तपाईहरुका लागि। आजको दिनमा तपाईहरुले निलो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा इनर्जी थपिन सक्छ, सबैलाई आफूले चाहिँ केही न केही साथ दिन पनि सक्नुहुन्छ र आफूलाई कसैले हेरिरहेका छन् अथवा आफ्ना कामहरूलाई निहालिरहेका छन् अथवा तपाईहरुप्रति चाहिँ कोही व्यक्तिहरूले द्वेष गरेर अगाडि बढिरहेका थिए भने तिनीहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ, यानि कि तिनीहरूले तपाईहरुलाई केही साथ दिन सक्छन् भन्ने हो। यसको मतलब आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका कामधन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्छ, हल गर्ने प्रयत्न भने गर्नुपर्छ। कतै टाढा हुनुहुन्छ भने पनि केही न केही वार्तालाप तपाईहरुले गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा लामा अथवा छोटा दूरीका यात्रामा निस्कने व्यक्तिहरूका लागि इमर्जेन्सी तपाईहरु निस्कँदै हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता कुलगुरु, कार्य सिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।